फाइनली पेप्सीकोला आइपुगेको अवस्था। धुलो ठुलो अवस्था यस्तो छ है। रनिङमा बिस्तारै आउनुपर्छ भाइहरू। यसले ठिक गरेछ।
कस्तो कुदाइदियो होइन, बिस्तारै केटा।
के भने त धरतीको पहिलो तीर्थस्थल बराह क्षेत्र।
ओम नमः
हेलो गाइस, नमस्ते सबैलाई। आज चाहिँ मेरो दमकदेखिको काठमाडौँसम्मको यात्रा छ। आज बाइकमा चाहिँ मेरो पहिलोचोटि हो होइन, आफै राइड गरेर गइरहेको छु। अहिले चाहिँ ठ्याक्कै हामी पत्री जङ्गल लगभग लगभग पत्री पुग्न आँटेको अवस्था छ। रुबेन र मेरो यात्रा भइरहेको छ। आज बबालै रमाइलो गरेर अनि यात्रा इन्जोय गर्ने योजना बनाएर हिँडिरहेको छौँ। अहिले चाहिँ यो एसियन हाइवेको कारणले गर्दा काँकडभिट्टादेखि लिएर यता इटहरी चाहिँ कहाँसम्म हो थाहा चाहिँ छैन, तर एकदमै बाटो बिग्रिएको छ। ठाउँ ठाउँमा चाहिँ धरतीको के भने त धरतीको पहिलो तीर्थस्थल बराह क्षेत्र।
ओम नमः भोला भगवान।
कोशी पुल दामी छ। तल हेरेको है, यहाँ कति आएको थियो। ओ कस्तो हावाले हानेको,
कस्तो हावा आएको।
त्यहाँनिर हेलमेट त यस्तो यस्तो लागेको छ त नि।
हाम्रो भ्लगर दिपेनले चाहिँ अब खाजा खाँदैछ। खाजा खाने ठाउँमा आइपुग्यो हामीहरू। अब यहाँ चाहिँ खाइसकिसक्यो।
सिन्धुलीको एकदमै बेस्ट मुभमेन्ट भनेपछि बाटोहरू अलिकति राइडिङ स्किलमा चाहिँ निकै एक्सपिरियन्स चाहिँदो रहेछ है। गाडीहरू कहाँबाट आइदिने अलिक अनकन्ट्रोल तरिकाले आफ्नो वेमा कुद्दाखेरि पनि अपोजिट साइडबाट डाइरेक्ट लाइन मिचेर आउने कति गाह्रो क्या।
ए अब
ठुलो गाडीहरू ओभरटेक गर्नु पनि गाह्रो हो क्या।
ओभरटेक गर्दा पनि
सिन्धुलीको एकदमै प्रख्यात डाँडा सेल्फी डाँडा, एकदमै हेर्दाखेरि चाहिँ मनमोहक रमाइलो टाइपको देखिन्छ। यो अलिक मौसम हिउँद भएर चाहिँ अलिकति हरियालीको कमी, तर बबाल चाहिँ बबालै छ है रोडहरू। अब हाम्रो यात्रा फेरि यहाँबाट सुरु हुन्छ। यस यात्राको मजा आइरहेको छ पहिलो अनुभव, तर भिडहरू देख्दाखेरि चाहिँ आम्मा पहिलो याद गरेर रनिङमा बिस्तारै आउनुपर्छ भाइहरू। यसले ठिक गरेछ।
कस्तो कुदाइदियो होइन, बिस्तारै केटा।
के साह्रो डरायो कर्नरिङमा चाहिँ। सेल्फी डाँडा हर सिन्धुलीको सेल्फी डाँडा हर, हावा चल्यो साह्रै मन रमायो सर। सेल्फी हानौला यहाँ त म पुरा पेपर सेपर बढाइसकेको छु त हौ।
कसरी खुट्टा दुखेको छ हेर्नु त।
के को मूर्ति बनाउन आँट्यो?
काम गर्दो रहेछ त्यो हेर्दा बोकेर।
अब चाहिँ हाम्रो सेल्फी डाँडा क्रस गरिवरी सिन्धुली गढी। Let's go party, this is the bar. Do not touch me, I am virgin. अरे त हौ, यत्तिकै चाहिँ हुनुपर्छ है। Sindhuli Gadhi, let's go party, this is the bar. And this is the bar.
यता यतैतिर बढी छ यता।
यता हो सिन्धुली गढी। I know.
खुर्कोटदेखि यसो रेस्ट गरिवरी खुर्कोट बजारबाट अब चाहिँ यात्रा हाम्रो सुरु भयो। ठ्याक्कै हामी यहाँ अहिले चाहिँ कति बजे छौँ भने 1:24 भनेपछि अब यहाँदेखि उता माथि डाँडा कति बेरमा पुगिन्छ हेरौँ। धमिरे डाँडा प्रस्थान भएछ अब होइन। यहाँ चाहिँ एकदमै टिकटकहरूमा चाहिँ भाइरल ठाउँ, पहिल्यैदेखि अलिकति मनलाई चाहिँ फुरुङ्ग हुने दामी, यात्रा गर्दा गर्दा आनन्द आउने खालको डाँडा। यता डाँडा जाउँ, दामी डाँडा छ, डाँडा चाहिँ
हामी नबस्ने मराउको कुरा यहाँ
नबसौँ होला, यहाँ बसौँ।
तेरो खुसीको कुरा हो। यहाँ
स्याटसँगले यहाँको धमिरे डाँडा देखाइदिउँ नि त।
बिचतिर बस्न बिचतिर
हामी त कहाँ डाँडा हेर्नु जाने पो त हौ।
त्यही त हो यहाँ।
धमिरे डाँडामा पनि दोकानै दोकान भएछ त। दामी देखिँदो रहेछ त।
यहाँ त दिक्क भयो यार, भेट्यो यार। माता देवीको अब
सेलिब्रिटी स्टार्ट भयो। ऐना भाइरल ठाउँ कति धेरै हो आम्मामामा,
कति धेरै अरे कहाँ
होइन त।
बाइक साइडमा राखेर तल्लो साइडमा राख्नुपर्छ बाइक।
प्रसाद खाने हो। यहाँदेखि चाहिँ अब पूजाहरू गरिवरी हामी चाहिँ लाग्यो।
यहाँ रहेछ नि त बस्नु।
ऐनाको चाहिँ
पैसा नराख्ने, भिडियो गरिरहेछ, पैसा नराख्ने। कति छ ऐना हेर्नु, कति हजारवटा छ होला।
पैसा नराखौँ होला, लाख नि लाख।
अनि
अहिले चाहिँ हामी ठ्याक्क बनेपा आइपुगेको अवस्था। बनेपाको अवस्था अलिक बिग्रिरहेको रहेछ, बाटो त्यस्तै धुलो धुवाँ भिड। बल्ल साँगा चाहिँ यहाँ रहेछ है, चट्ट दामी मूर्ति देखिरहेछ। अब राम्रोसँग खिच्न पाइएन, हतार छ त्यस्तै, रात परिसक्यो, उज्यालोमै पुगौँ भन्ने सोच। ए ल साँगाको दर्शन गरौँ, शिवजीले हाम्रो चाहिँ रक्षा गरौँ।
बाटो बनाउँदैछ यतातिर। हेर्न यहाँ
राइट पारुहाङ। अहिले चाहिँ ठ्याक्क हामी भक्तपुर आइपुगेको अवस्था, भक्तपुर आइपुग्यो। त्यो गलेर फाँकै भयो यहाँ हो। काठमाडौँ
बाटो अब त पुगिहाल्छ।
फाइनली पेप्सी कोला आइपुगेको अवस्था।
धुलो फुलो अवस्था यस्तो छ है पुरा। आजको भ्लग चाहिँ यतिमै एन्ड हुन्छ होइन, हेरिदिनु होला होइन। धुलो फुलो छ, अब हामी फ्रेस हुनुपर्ने हुन्छ, खाजा खानुपर्ने हुन्छ। एक ठाउँ खाजा खाएर आएको, त्यसले यहाँसम्म आयो, ओठ सोठ फुटेर भिजेको छ। ठिकै छ। रुबेन सरलाई पनि यहाँसम्म गाइड गरेकोमा धेरै धेरै धन्यवाद।